यो चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको आयोजनामा र हामीले सञ्चालन गरेको ग्रामीण विकासका निम्ति किसान भन्ने संस्थाको व्यवस्थापनमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र विशेष गरिकन ग्रामीण दूरदराज क्षेत्रमा रहेका चाहिँ साना किसान कृषि सहकारी संस्थामा आबद्ध रहनुभएका हाम्रा महिला दिदीबहिनीहरू, किसान दाजुभाइहरूले ग्रामीण क्षेत्रमा उत्पादन गर्नुभएका र यो विषादी रहित उत्पादनलाई सहरका उपभोक्ताहरूसँग जोड्ने एउटा माध्यमको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउने जमर्को, पहिलो जमर्कोमा हामी लागेका छौँ। र यो कार्यक्रमले हाम्रो ग्रामीण क्षेत्रमा उत्पादनमा लाग्ने किसान र सहरमा रहनुहुने हाम्रा आदरणीय उपभोक्ताज्यूहरूको चाहनालाई चाहिँ यसले पुरा गर्नेछ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ। र यो ग्रामीण क्षेत्रमा लोकल रूपमा उत्पादन भएका सामग्रीहरू हामीले चाहिँ ट्याकिङ प्याकिङ गरेर चाहिँ अहिले यहाँ बजारमा हामीले ल्याएका छौँ र यो काठमाडौँ वरिपरिका जिल्लामा चाहिँ उत्पादन भएका चिजलाई हामीले अहिले चाहिँ अगाडि बढाएका छौँ र यहाँ बर्दियादेखि पनि केही साथीहरूले चाहिँ ल्याउनु भएको छ। र यो हाम्रो उद्देश्य भनेको चाहिँ यता किसानले उत्पादन गरेको चिजलाई पनि बजारीकरण गर्ने र उपभोक्ताको स्वास्थ्यलाई पनि ख्यालमा गरेर उहाँहरूको चाहनालाई पनि पुरा गर्न पायौँ भने यो हाम्रो किसानको पोको भनेर अहिले हामीले जुन केन्द्रीय सङ्घले चाहिँ सञ्चालन गरिराखेका छौँ र यो किसानको पोकोलाई विस्तृत रूपमा उपभोक्ता कहाँ कसरी पुर्याउने, उहाँहरूको स्वास्थ्यलाई पनि हामीले कसरी चाहिँ जोगाउने, यो हाम्रो दायित्वभित्र पनि पर्ने भएकोले यो कार्यलाई चाहिँ हामीले अगाडि बढाएका छौँ र यो हाम्रो पहिलो जमर्को हो। र म के आशा गर्छु भने यो हाम्रा उपभोक्ताज्यूहरूले यो कुरामा चासो लिएर आफ्ना स्वास्थ्यको लागि पनि ख्याल गरेर यो किसानको पोकोलाई खोजी खोजिकन हाम्रो यहाँ चाहिँ तपाईँको धोबीघाटमा हाम्रो चाहिँ दुईवटा पसल पनि हामीले किसानको पोकोको स्थापना गरेका छौँ र यहाँहरूले हामीले यसलाई अनलाइन बिक्रीबाट पनि सञ्चालन गर्ने चाहिँ हामीले जमर्को पनि गरेका छौँ र होम डेलिभरीको व्यवस्था पनि हामीले गरिराखेका छौँ। र यहाँहरूले यो कुरालाई चाहिँ बढी चासो दिनुभयो भने हाम्रा ग्रामीण किसानहरूको पनि जाँगर बढ्छ र बाहिरबाट आउने आयात पनि घट्छ र हाम्रो कृषिमा चाहिँ हामीले हाम्रो देशलाई चाहिँ आत्मनिर्भर बनाउने यो जमर्को पनि हाम्रो सफल हुन्छ भन्ने हामीले चाहिँ आशा र विश्वास लिएका छौँ।